नमस्कार तथा स्वागत छ अनस्क्रिप्टेड एपिसोड 4मा। आज हामी देख्न सक्छौँ नेपाल कस्टम यार्ड आइसकेका छौँ। नेपाल कस्टम यार्ड चाहिँ ठ्याक्कै हाम्रो आइसिपीको पछाडि रहेको छ, विराटनगर 18मा। यहाँ चाहिँ यसको इतिहास चाहिँ के छ भन्दाखेरि 2023मा यहाँ एकचोटि ट्रेन आयो आरती स्टिप्सको लगभग 24,000 मेट्रिक टन माल लिएर। त्यस पछाडि चाहिँ त्यो ट्रेन त्यो सामान फिर्ता के अरे खाली ट्रेन फिर्ता गएको, त्यो ट्रेन अहिलेसम्म आएको छैन भनेर चाहिँ यहाँको स्थानीयवासीहरूले भनिराख्नु भएको छ। त्यो के रहेछ, यो ट्रेन कहाँ गयो, ट्रेन कहिले आउँछ, के छ, यहाँको स्थानीयवासीहरू के भन्नुहुन्छ, यो हामी तपाईँहरूलाई देखाउने नै छौँ। कृपया प्रतीक्षा गरिदिनु होला। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। सन्तन राजवंशी।
जस्तै हामी चाहिँ यहाँ आज यो रेलवे ट्र्याकको बारेमा अपडेट लिन आएका थियौँ ब्रेकिङ नेपाल न्युजबाट र हाम्रो अनस्क्रिप्टेड एपिसोड 4मा।
हजुर हजुर हजुर।
यो हजुरले चाहिँ यहाँ ट्रेन देख्नुभएको छ, हजुर यहाँको स्थानीयवासी हुनुहुँदो रहेछ, यहाँ ट्रेन आएको देख्नुभयो,
हेरेँ,
हेर्नु नै भएको हो?
हेरेँ, देखेँ मैले।
अच्छा, जस्तै यो पहिलोचोटि ट्रेन कस्तो के के लिएर आएको थियो, मान्छे लिएर आएको हो कि
मान्छे लिएर आएको थिएन, त्यो आरती टिना फ्याक्ट्रीको त्यो चतरा, गोलो चतरा ल्याएको थियो। अनि त्यो लड भएर अनलोड भएर गयो। त्यो दिनदेखि फेरि ठप्प भइहाल्यो।
त्यो ट्रेन भनेपछि आरती स्टिप्सको सामान ल्यायो, त्यो फिर्ता गयो, त्यसपछि कहिले फर्केर आएन?
सामान ल्यायो, फिर्ता ल्यायो, फर्केर आएन।
तपाईँहरू पर्खिराख्नु भएको छ त्यो ट्रेनको आशा।
पर्खिरहेको छु।
जस्तै
अब सुन्दैछु यो 2083 साल वैशाखदेखि चालु हुन्छ सुनेको मैले।
हजुर, जस्तै हजुरहरूले चाहिँ के फाइदा देख्नुभएको छ ट्रेन यहाँ चल्दाखेरि?
यहाँ चल्दाखेरि, ट्रेन चल्दाखेरि यहाँ फाइदै फाइदा छ। यो श्रमिकहरू पनि खट्न सक्छ, अनि दोकानदारहरू व्यवसाय गर्न सक्छ, अनि मान्छेको यातायात भइरहन्छ, विकास हुन्छ भनौँ न।
जस्तै मैले अझै एउटा कुरा हजुरलाई सोध्न चाहेँ, जुन ट्रेन गयो होइन, एकचोटि लगभग 2023मा आएको थियो, अहिले 2026मा छौँ, 3 वर्ष भइसक्यो, त्यो ट्रेन किन फर्केर
हजुर। होइन, 23मा होइन, यो 22मा आएको थियो।
22मा आएको थियो, जस्तै 22बाट 26 भनेको 4 वर्ष, 4 वर्षमा त्यो ट्रेन किन फर्किएन होइन? जस्तै तपाईँहरूले पनि त सोध्नुभयो होला यहाँको भन्सारलाई, भन्सार छेउमै छ, यहाँको पुलिस प्रशासनलाई कसैलाई त सोध्नुभयो?
होइन, अलि विवाद भयो कि मालो ओसार्ने त्यो गाउँको केटोहरूले अलि धन्धली गरेछ, अनि पार्टीहरू पारीको पार्टीहरूलाई घाटा लाग्यो, अनि घाटा लागेपछि त्यो पारीमा नै ओसार पसार भयो गरिरहेछ अहिलेसम्म। अनि त्यो इन्डियाको आइसिपीमा झार्छ, उताबाट त्यो भन्सार कटाएर अनि नेपाल अहिले गइरहेछ आरती इन्डस्ट्रिजमा। यो अहिले ठप्प छ काम।
अब यो भनेपछि यो जुन समस्याहरू छ, यो समस्याहरू समाधान भएर फेरि ट्रेन आउँदैछ।
हजुर, आउँदैछ।
हस् हजुर, धन्यवाद। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। मेरो नाम त मिना राजवंशी हो।
जस्तै हजुर यहीँको स्थानीयवासी हुनुहुन्छ, यो ट्रेनको बारेमा हामीलाई भनिदिनु न। हामीले चाहिँ ट्रेन आयो ट्रेन आयो भनेर मात्र सुन्छौँ, हजुरहरू स्थानीयवासी हुनुहुन्छ यहाँको, यो ट्रेन कतिचोटि आयो, के लिएर आयो, यो भन्।
यहाँ ट्रेन भन्नाले एकचोटि उद्घाटनको लागि मात्रै आएको थियो होइन। ट्रेन यहाँ आउँछ भनेर यो 2-4 वर्ष भइसक्यो, ट्रेन कहिले पनि आएको छैन। उद्घाटनको लागि मात्रै आएको थियो। अनि त्यहाँदेखि चाहिँ एउटा एकचोटि त्यो के भन्छ मालवाहक त्यो आएको थियो एकचोटि। त्यसैमा अब विवाद भयो, के भयो भन्छ उतैको राख्ने मान्छे, गाउँको मान्छेले भन्थ्यो हाम्रो जग्गा जमिन गएको छ भने हामीले काम गर्न पाउने, त्यही आधारले त्यस्तो भयो। अनि भन्छ आज आउँछ भोलि आउँछ, आउँदा आउँदा यो कति वर्ष भइसक्यो त नआएको ट्रेन।
जस्तै मैले हजुरहरूलाई एउटा क्वेसन राख्न चाहेँ, यहाँ जस्तै मोरङ यो क्षेत्र निर्वाचन क्षेत्र नम्बर कति पर्यो?
पहिला त 5 थियो, अब अहिले कति पर्छ, 5 होला, 5।
5 होला। अनि यहाँ भोट माग्न पनि त आउनुहुन्छ होला नेताहरू, यो तपाईँहरू पनि यो ट्रेनको रेलवेको कुराहरू नेताहरूसँग राख्नुहुन्छ कि राख्नुहुन्न, उहाँहरूले गर्नुहुन्छ कि गर्नुहुन्न, के कस्तो छ?
त्यस्तो त अब भोट माग्ने बेलामा त हुन्छ, तपाईँहरू नआत्तिनु होला, आउँछ, आज यस्तो भयो भने आज आउँछ, भोलि आउँछ, त्यस्तै गर्दा गर्दा त कति वर्ष भइसकेको छ। भोट लिने बेलामा राम्रो यो गरिदिन्छु त्यो गरिदिन्छु, हामीले यो ल्याउँछौँ सुविधा, यहाँ यस्तो गरिदिन्छौँ भनेर धेरै कुराहरू भनेर जानुहुन्छ, तर गर्न चाहिँ केही पनि गर्नु
चुनाव जितेर गएपछि चाहिँ केही गर्ने चलन छ?
केही गर्नुभएको छैन। म त त्यही भन्छु, मैले देखेअनुसार बुझेर सोध्छु त्यही।
अनि उहाँहरूले केही नगर्दाखेरि यहाँको स्थानीयवासीहरूले चाहिँ उहाँहरूलाई कतिको आवाज उठाउनु भयो, उहाँहरूलाई केही हल्ला खल्ला?
आवाज भन्नाले अब यहाँका यस्ता हुन्छ कि अब गाउँघरका पनि नेताहरू हुन्छ, उनीहरूलाई कस्तो हुन्छ, अब मैले बोल्नु पर्दा फेरि नराम्रो होला, अब उहाँहरूको भित्री सम्बन्ध हुन्छ नि, के के भयो होला उहाँहरूको बिचमा, तर त्यस्तो आवाजहरू केही उठेको छैन, त्यस्तै छ।
अब जस्तै यो ट्रेन जुन फर्केर आएन, आरती स्टेप्सको सामान लिएर गयो, यो ट्रेन फर्केर नआउने तपाईँको तर्फबाट चाहिँ तपाईँलाई दोषै लगाउनु पर्यो भने तपाईँ मेन दोषी कसलाई देख्नुहुन्छ?
अब दोष म कसलाई लगाउनु, अब नेपालको नेतालाई लगाउनु कि इन्डियाको लगाउनु? उहाँहरूले भन्छ हामी सबै रेडी छौँ, तपाईँहरू गर्नु भनेर। अब यहाँको मान्छेहरू अब के के हो, मलाई त्यो सम्बन्धी धेरै थाहा छैन, यो त्यतिकै हो।
हस्, धन्यवाद।
धन्यवाद।
यो सँगै चाहिँ हामी विराटनगर 18 अन्तर्गत यहाँ जहाँ रेलवे चालु हुने ऊ छ आइसिपीको पछाडि ठ्याक्कै अहिले हामी छौँ र यहाँको स्थानीयवासीहरू हामीहरूसँग हुनुहुन्छ। त्यही क्रममा एकजना अङ्कल पनि हुनुहुन्छ। हजुरको शुभ नाम?
शम्भु मण्डल, यही विराटनगर 18।
हजुरको घर? विराटनगर 18। यो जस्तै यो ट्रेनको बारेमा भनिदिनु न हामीहरूलाई।
ट्रेनको बारेमा के भन्नु, अब अहिले कोही मान्छे भन्छ यो सरकारै यहाँ राम्रो छैन, कहिले यो सरकार हुन्छ, कहिले त्यो सरकारैको कारणले यस्तो नचलेको ट्रेन।
जस्तै यो कतिचोटि आएको छ यहाँ ट्रेन?
ट्रेन त एकचोटि मात्रै आएको छ।
एकचोटि आयो होइन। हजुरको तर्फबाट चाहिँ यो कसको गल्ती हो?
यो सरकारको गल्ती हो, कसको गल्ती?
सरकारको गल्ती हो। जस्तै ट्रेन आयो भने त धेरै फाइदाहरू हुन्छ होइन, तपाईँहरूलाई पनि फाइदा हुन्छ।
फाइदा हुन्छ, सबैलाई फाइदा हुन्छ।
तपाईँहरूले चाहिँ के फाइदा, जस्तै आफ्नो ठाउँमा के फाइदा देख्नुभएको छ?
हामीहरू यहाँ काम गर्छौँ, कमाउने मान्छे हो, हामीहरू काम गर्छौँ, त्यसको पैसा पाउँछौँ हामीहरू पनि।
यो ट्रेन जुन आयो कति कति वर्ष अगाडि आएको थियो ट्रेन?
यो ट्रेन 2000 कतिमा आएको थियो, यो भन्सार यो चालु गर्दाखेरि यो ट्रेन त्यतिखेर मात्रै आएको थियो।
अब जस्तै हजुर तपाईँहरू स्थानीयवासी भन्नुभयो होइन, तपाईँहरूले चाहिँ सरकारसम्म केही आवाज पुर्याउनको लागि केही गर्नुभएको छ?
हामी त यही भन्छौँ सरकारलाई यो यसमा ध्यान दिनु, चालु गर्नु यसलाई।
यहीँ नेपाल कस्टम यार्ड अन्तर्गत हामीसँग अझै एकजना स्थानीयवासी हुनुहुन्छ। हजुरको शुभ नाम?
दीपक कुमार मण्डल।
जस्तै यहाँ ट्रेलको पट्रीहरू बिछ्याइयो होइन, ट्रेन पनि आयो एकचोटि, सबै लगभग भौतिक पूर्वाधारहरू सेट भइसकेको छ, त्यही पनि ट्रेन चलिरहेको छैन। त्यसै कारणले चाहिँ यहाँ के समस्या देखियो भन्दाखेरि चोरी चकारीको घटनाहरू पनि बढिरहेको देखिरहेको छ क्या। अब हालसालै चाहिँ यहाँ मोटर अनि ट्र्याक स्र्याक के के चोरी भयो अरे, त्यसमा तपाईँले देख्नुभएको छ यो के भएर चोरी चकारीको घटना बढिरहेको हो, यहाँको प्रशासन के गर्दैछ, यो कुरा भनिदिनु न।
अब यसमा यस्तो छ कि अब त ट्रेन त सरकारले अब नेपालमा ल्यायो पटरी रेलवे। अब सरकारले जसको जिम्मा दिएको छ, अब यहाँ प्रहरी बस्दैछ, स्टेसनमा प्रहरी बस्दैछ, त्यसको चौकी खोलेको छ, त्यसको उपलब्धमा अब त्यसको ड्युटीको टाइममा हो कि होइन, के कस्तो छ, त्यहाँ चोरी भयो। अब हामीले त देखेको छुइनँ चोरलाई, हामी कमाउने खाउने मान्छे। अब सिटी लिएर गएँ एकैचोटि 7 बजे 8 बजे 9 बजे राति आयो, कहिले बेला कुन बेला चोरी हुन्छ त्यो त थाहा छैन। तर जुन हुँदैछ त्यो लापरवाहीको कारणले हुँदैछ। यो सरकारको जुन सम्पत्ति हो, सरकारले स्वयं रक्षा गरौँ, त्यसको रक्षक छँदैछ। अब त्यसमा हुँदैछ भने हामी के गरौँ?
जस्तै चाहिँ यो ट्रेन आयो भने यहाँ ट्रेन लगातार ट्रेन कुदिरहेको भने, माल सामान ओसारिरहेको भने तपाईँले आफ्नो ठाउँको भविष्य के देख्नुभएको छ?
भविष्य राम्रो हुन्छ, उज्जवल भविष्य हुन्छ। हामी रोजगार पनि पाउँछौँ। हाम्रो सिटी छ भने, सिटी चालक हो भने 10 किसिमको 10 ठाउँबाट मान्छे आयो भने हामीले 2 रुपियाँ आउँछ, हाम्रो घर जान्छ, उपलब्धि छ।
हुन्छ दाइ, धन्यवाद। यो सँगै चाहिँ अहिले हामी नेपाल कस्टम यार्डमा छौँ र यो जुन मेरो पछाडिको दृश्य छ यहाँ हामी हेरिरहेको छौँ कतिवटा ट्रक छ क्या, कतिवटा भारतीय नम्बर प्लेटको ट्रक छ जुन सामान लिएर आइरहेको छ र नेपाली पैसा इन्डिया लगिरहेको छ। यो जुन ट्रक अहिले जुन भिडभाड भएको हामी दृश्य देखिरहेछौँ, 2023मा जब आरती स्ट्रिप्सको लागि 24,000 टन माल लिएर ट्रेन आयो, यो भिडभाड कम थियो त्यहाँनिर।
ट्रेन हामीले त्यसको लागि विराटनगरवासीले, यहाँको लोकलवासीले चाहिँ ट्रेनलाई त्यसको लागि आशा गर्नुभएको हो क्या। एउटा ट्रेन आइदिन्छ होइन, सबै भौतिक पूर्वाधार सेट भइसकेको छ, यहीँबाट आउने हो। आउँदाखेरि के हुन्छ, ट्रेन आयो भने, नेपालमा ट्रेन आयो भने सबसे ज्यादा फाइदा कसलाई छ? यहाँको व्यापारीहरूलाई छ। यहाँको व्यापारीहरू, मैले एउटा रिपोर्ट हेरेको थिएँ कि यहाँ ट्रेन आयो भने अहिले जुन गाडी भाडा लोडिङ अनलोडिङको पैसा लागिरहेको छ यहाँको औद्योगिकहरूको, अन्टरप्रेनर्सहरूको, त्यो खर्चमा 35 देखि 40% कटौती आउँछ। यदि एउटा ट्रेन आउँदाखेरि हामी हाम्रो देशका उद्योगीहरूलाई 35-40% कटौती दिएर काहीँ केही सहज बनाइदिइरहेको छौँ भने त देशमा आफै पनि अरू इकोनोमिक बुस्ट हुन्छ नि, इकोनोमिक ग्रोथ हुन्छ। र चाहिँ अर्को कुरा के छ भन्दाखेरि यो जुन ट्रेनको लागि यो बनाइएको छ यो भौतिक पूर्वाधार, यसमा चाहिँ के भयो भन्दाखेरि चारवटा सामान मात्र सिपमेन्ट गर्न दिने भनेर कुरा रहेछ पहिला, क्लिङ्कर, सिमेन्ट, कोइला र मल। जसको कारणले के भयो भन्दाखेरि नेपाल विराटनगर यहाँको त जस्तै यो जोगबनी भन्सार जुन जोगबनी कस्टम्स छ त्यो त सबसे ज्यादा युज गर्ने भनेको मोरङ सुनसरी कोरिडोरको उद्योगहरूले हो। अब हाम्रो चाहिँ के समस्या भइदियो भन्दाखेरि यो चारवटा सामान जुन हाम्रो मोरङ सुनसरीका उद्योगहरू छन्, यो चारवटा सामान चाहिँ एकदम कम खपत रहेछ क्या। यो चारवटा सामानको चाहिँ यो मोरङ सुनसरी करिडोरको उद्योगहरूमा बथनादेखि यहाँ जोगबनीसम्म ट्रेन आएको छैन। यो कसको गल्ती हो, के गल्ती हो, म कसैलाई यहाँ आरोप प्रत्यारोप गर्न आएको होइन। म चाहिँ यति के भन्न चाहन्छु भन्दाखेरि यदि यस ठाउँमा यो रेलवे चल्दिने हो भने, जुन भारतीय ट्रकमा सामानहरू आइरहेको छ तिनीहरू नआइदिने हो भने चाहिँ धेरै फाइदा छ हामीहरूलाई। जस्तै अब यहाँनिर यो आइसिपी लाइनमा समस्या के छ भन्दाखेरि यति ट्रक हिँडेर यहाँ लगभग यो एक महिनामा 3 देखि 4 जना मान्छेको दुर्घटनामा मृत्यु भइसकेको छ। त्यो दुर्घटना पनि हामी रोक्न सक्छौँ। यो सँगै यो यत्रो पूर्वाधार खर्च गरेको छ, यति करोडौँ अरबौँ खरबौँ लगाएर यहाँ फ्याक्ट्रीहरू खोलिएको छ। यदि यो सरकारले लगाएको लगानीमा हामी हाम्रो देशका उद्योगीहरूलाई 35 देखि 40% सम्मको केही खर्च बचाइदिन सक्छौँ भने हामीहरू त्यो कुरालाई किन ध्यान नदिने? के खालि उद्योगी भनेको चन्दा दिनको लागि मात्र हो त देशमा? उद्योगीले केही पाउनुपर्छ कि पाउनु पर्दैन? यो सँगै हाम्रो देशमा बेरोजगारी पनि एउटा सबसे ज्यादा ठुलो समस्या हो। यहाँ ट्रेन आयो भने धेरै मान्छेले रोजगारी पनि पाउनुहुन्छ क्या, सबैलाई विदेशै पलायन हुनु परेन। ट्रेन आयो भने एटलिस्ट 50-100 जनाको त रोजगारी सेफ भयो नि त रेलवेमै थाई जागिर भएर।